विश्वकपमा दिपेन्द्रले पाए अन्तर्राष्ट्रिय ख्याती, ठूलो फ्रेन्चाइजहरुको नजरमा पर्ने आशासँगै आइपीएलमा बिक्ने भारतीय कमेन्टेटरको ठोकुवा। नेपाली टीमका उपकप्तान तथा अलराउन्डर दीपेन्द्रसिंह ऐरीका लागि टी–२० विश्वकप २०२६ निकै यादगार बनेको छ। भारतको मुम्बइस्थित वाङ्खेडे मैदानमा उनको ब्याट राम्रैसित चम्कियो। विश्वकपको समूह चरण सकिँदा सर्वाधिक रन बनाउने ब्याट्सम्यानहरुको सूचीमा ९ नम्बरमा परेका थिए ऐरी। उनले प्रतियोगितामा ६५.६६ रनको औसतमा ब्याटिङ गर्दै दुई अर्धशतकसहित १६९ रन जोडे। ४ खेलमा १४४.१४ को स्ट्राइक रेट कायम गरेका उनले ७ छक्का र १३ चौका प्रहार गरेका थिए। यो आँकडा भन्दा पनि दिपेन्द्रले कस्तो बेला रन बनाए र कस्ता सटहरू खेले भन्ने महत्त्वपूर्ण छ। इङ्ल्यान्ड विरुद्धको पहिलो म्याचबाटै दिपेन्द्रले विश्व क्रिकेटको ध्यान आकर्षण गर्न सफल भएका थिए। उक्त म्याचमा नेपाल १८५ रनको बलियो लक्ष्य पछाइरहेको थियो। बलियो टेस्ट राष्ट्र सामु नेपालले सहजै हार स्वीकार गरेन। कुशल भुर्तेलले केही आकर्षक सटहरू प्रहार गर्दै नेपाललाई राम्रो सुरुवात दिलाए। ५.२ ओभरमा ४२ रन बनाउँदा नेपालका दुवै ओपनर आउट भएपछि क्रिजमा आएका थिए दिपेन्द्र। उनले कप्तान रोहित पौडेलसँग मिलेर मजबुत साझेदारी गर्दै इङ्ल्यान्डको मुटुमा ढ्याङ्ग्रो ठोकिदिए। २९ बलमा ४४ रन बनाएका दिपेन्द्रले आफ्नो इनिङमा केही जादुमय सटहरू प्रहार गरेका थिए। त्यसमध्ये इङ्ल्यान्डका प्रमुख स्पिनर आदिल रसिदलाई स्विच हिटमा हानेको छक्का नेपाली क्रिकेट प्रेमीले लामो समय सम्झनेछन्। उक्त म्याचमा दिपेन्द्रले २ छक्का र २ चौका प्रहार गरेका थिए। १४.२ ओभरमा नेपालले १२४ रन जोड्दा दिपेन्द्र आउट भएर इङ्ल्यान्डले राहतको सास फेर्यो। यद्यपि नेपालले अन्तिम ओभरसम्मै इङ्ल्यान्डलाई दबावमा राखेको थियो। दोस्रो म्याचमा इटली विरुद्ध नेपालले अनपेक्षित रूपमा खराब प्रदर्शन गर्यो। यो म्याचमा दिपेन्द्र पनि चल्न सकेनन्। त्यसपछिका दुई म्याचमा दिपेन्द्रले आफ्नो उत्कृष्टताको प्रदर्शन गर्दै दुई अर्धशतकीय इनिङ खेले। वेस्ट इन्डिज विरुद्धको ब्याटिङ फ्लप हुँदा दिपेन्द्रको इनिङले नेपालको इज्जत जोगाएको थियो। एक समय नेपाल ४६ रनमा ५ विकेट गुमाएर नाजुक स्थितिमा रहेको थियो। दिपेन्द्रले लोकेश बम, गुलसन झा र सोमपाल कामीसित साझेदारी गर्दै नेपाललाई १३३ रनसम्म पुर्याएका थिए। दिपेन्द्र ४७ बलमा ३ छक्का र ३ चौकासहित ५८ रन हानेर आउट भएका थिए। यद्यपि १३४ रनको स्कोरले वेस्ट इन्डिजलाई कुनै चुनौती दिन सकेन। तर दिपेन्द्रको इनिङलाई क्रिकेट विज्ञहरूले खुलेर प्रशंसा गरे। त्यसपछि स्कटल्यान्ड विरुद्धको म्याचमा नेपाल फेरि आफ्नो वास्तविक क्षमतामा फर्कियो र नेतृत्व दिपेन्द्रले नै गरे। यो म्याचमा नेपालले टस जितेर पहिले फिल्डिङ रोज्यो। स्कटल्यान्डले ७ विकेट क्षतिमा १७० रनको सुदृढ स्कोर खडा गर्यो। नेपालले ४ बल बाँकी छँदा १७१ रनको लक्ष्य भेट्यो। यो म्याचमा ऐरीले अप्ठ्यारो स्थितिबाट नेपाललाई उकास्दै म्याच विनिङ पारी खेले। उनले २३ बलमा विस्फोटक अर्धशतक प्रहार गर्दै नेपाललाई जितसम्म डोहोर्याएका थिए। यस क्रममा ३ छक्का र ४ चौका प्रहार गरे। नेपाललाई अन्तिम २ ओभरमा जितका लागि २२ रन चाहिएको थियो, तर २१औं ओभरमा दिपेन्द्रले एक रन पनि लिन सकेनन्। इङ्ल्यान्ड विरुद्धको म्याचमा २ विकेट लिएका उनले त्यसपछि भने विकेट लिन सकेनन्। यद्यपि उनको बलिङ तुलनात्मक रूपमा किफायती रह्यो। विश्वकपको प्रदर्शनपछि दिपेन्द्र अलराउन्डरहरूको विश्व वरीयतामा २ स्थानमाथि उक्लेर चौथो नम्बरमा पुगेका छन्। विश्वकपमा दिपेन्द्रले गरेको प्रदर्शनको अन्तर्राष्ट्रिय क्रिकेट समर्थक र कमेन्टेटरले उच्च प्रशंसा गरेका छन्। भारतीय स्पिनर रविचन्द्रन अश्विनले पटक पटक उनको प्रशंसामा शब्द खर्चिए। भारतकै पूर्व क्रिकेटर सञ्जय बंगारले आफू दिपेन्द्रको फ्यान भएको बताए। आरसीबीको कोच समेत रहेका उनले एक अन्तर्वार्तामा भनेका छन्, साँच्चै भन्दा म दिपेन्द्रको फ्यान भएको छु। उनले स्कटल्यान्डसँग मात्र होइन, इङ्ल्यान्ड विरुद्ध पनि उत्कृष्ट ब्याटिङ गरेका थिए। त्यस खेलमा उनले अनुभवी बलर आदिल रसिदको बलमा चारैतिर शानदार सट खेले। उनी ब्याटिङ गर्दा निकै शान्त देखिन्छन्। दिपेन्द्र जस्ता खेलाडीको टी–२० क्रिकेटमा ठूलो माग छ। भारतीय कमेन्टेटर मिखाई वासवानीले त दिपेन्द्रलाई पुस्तामा एक पटक जन्मने क्रिकेटरको संज्ञा समेत दिए। उनले दिपेन्द्रलाई चाँडै आइपीएलमा देख्न सकिने ठोकुवा समेत गरेका छन्। मिखाइल भन्छन्, मेरा शब्दहरू याद राख्नुहोस्, दिपेन्द्र चाँडै नै आइपीएल खेलिरहेको देखिनेछन्।
नेपालले विश्वकप खेल्दै गर्दा दिपेन्द्र पाकिस्तानको फ्रेन्चाइज लिगमा बिक्री भएको गुड न्युज आएको थियो। विश्वकपको प्रदर्शनपछि अब विश्वका ठूला फ्रेन्चाइज लिगहरूमा उनको डिमान्ड हुने आशा गरिएको छ।